안녕하세요। नमस्ते, म विजय कुमार साई। आज हामी पढ्दैछौँ पार्ट 18 होला, ख्वाग छिनेङ सिजीको बारेमा, पास्ट कन्टिन्यू टेन्सको बारेमा चाहिँ आज हामी पढ्दैछौँ। अपूर्ण भूतकाल। सबैभन्दा चाहिँ पहिला थाहा पाउन पर्यो कि अपूर्ण भूतकाल भने के हो, अथवा भूतकाल भने चाहिँ भइसक्यो सिम्पल पास्ट। अपूर्ण भूतकाल भने चाहिँ के हो भने भूतकाल भनेको बितेको समय, अपूर्ण भनेको पुरा नभएको, बितेको समयमा केही काम पुरा नभएको जनाउने शब्द हो भूतकाल भनेको। बितेको समयमा कुनै काम भइरहेको परिभाषा दिने शब्दलाई भूतकाल भनिन्छ। जसको यहाँ छ फर्म्याट भिएसटी प्लस गोइससुम्निदा, गोइससयो, गोइसस, तिनवटा फर्म्याट छ यसको। भिएसटीमा गोइस छ, त्यसको पछाडि गोइस अस छ अनि सुम्निदा, गोइस अ छ अयो, गोइस अमा चाहिँ अ। यहाँ सबैमा सेम छ, गोइस अस सेम हो, गोइस अस, गोइस अस, गोइस अस। गोइस असमा चाहिँ सुम्निदा जोड्ने, यसलाई फर्मल भन्छ। गोइस असमा अयो जोड्ने इन्फर्मल हुन्छ। गोइस असमा चाहिँ गोइस असमा अ जोड्ने, यो ठाडो हुन्छ, नन फर्मल भन्छ। अब यहाँ चाहिँ तपाईँको गोइस अस सुम्निदा, गोइस अस सयो, गोइस अस सयो, यो तिनवटा मध्ये जे जोड्न पनि पाइन्छ। भोवेल भए पनि यो तिनवटा मध्ये जे जोड्दा नि हुन्छ, कन्सोनेन्ट भए पनि यो तिनवटा मध्ये जे जोड्दा पनि हुन्छ। जस्तै खादा भने चाहिँ जानु, खादा भने जानु हो भने खागो इससयो या त खागो इससुम्निदा या त खागो इससयो भनेपछि यो जानुको जाँदै अथवा गइरहेको। एकछिन माथिको फेरि रिपिट गरेँ। भिएसटीमा गोइस सुम्निदा, यहाँ हेर्नु होला राम्रोसँग, गोइस अस यहाँसम्म एउटै छ, यहाँ पनि गोइस अस यहाँ पनि एउटै हो, यहाँ पनि गोइस अस सबै एउटै हो, तर यहाँ चाहिँ सुम्निदा छ, यहाँ चाहिँ अयो छ, यहाँ चाहिँ अ छ। सुम्निदा आउँदा औपचारिक बन्छ, अयो आउँदा अनौपचारिक बन्छ, अ आउँदा ननौपचारिक अथवा ठाडो बन्छ। जसको अर्थ छ दही इरहेको, दही अथवा इरहेको, दही भन्ने पनि हुन्छ, इरहेको भन्ने पनि हुन्छ, दही या इरहेको, थियो, थिए, थियौँ, थिए, थिइन्, हुनुहुन्थ्यो। जस्तै दही थियो, दही थिए, दही थियौँ, दही थिए, दही थिइन्, दही नुहुन्थ्यो भने यी कुनै काम हुँदै अथवा भइरहेको बनाउने। यहाँ दही लगाए नि हुन्छ, इरहेको पनि, इरहेको लगाउँदा नि हुन्छ। दहीको पछाडि चाहिँ थियो, थिए, थियौँ, थिए, थिइन्, नुहुन्थ्यो हुनु पर्यो, या त इरहेको पछाडि थियो, थिए, थियौँ, थिइन्, नुहुन्थ्यो हुनु पर्यो। जस्तै यहाँ खादा भनेर चाहिँ जानु, खागो इससयो या त खागो इससुम्निदा या त खागो इसस। खादामा चाहिँ भिएसटीमा चाहिँ खागो इससुम्निदा, खागो इससयो, खागो इसस जे जोड्दा पनि खादा भनेर चाहिँ जानु, जानुको चाहिँ जाँदै थिए, जाँदै थियो, जाँदै थियौँ, जाँदै थिए, जाँदै थिइन्, जाँदै हुनुहुन्थ्यो, या त चाहिँ गइरहेको थिएँ, गइरहेका थिए, गइरहेका थियो, गइरहनु भएको थियो। यो माथिको सबै फर्मेट हुन्छ। त्यसपछि सादा भने किन्नु, सादामा चाहिँ सागो इससुम्निदा, अथवा चाहिँ यहाँ चाहिँ स्पेस नभएर एउटा मात्र राखिरहेको छु मैले, तिनवटा मध्ये जे जोड्दा नि हुन्छ, भोवेल भए पनि कन्सोनेन्ट भए पनि सबै अवस्थामा। सादा भने किन्नु, सागो इससुम्निदा, सागो इससयो, सागो इससयो भने चाहिँ किन्नुको किन्दै, किन्दै थिएँ, किन्दै थियौँ, किन्दै थिइन्, किन्दै हुनुहुन्थ्यो, या त किनिरहेको, किनिरहेका थिए, किनिरहनु भएको थियो भन्छ। यी सबै हुन्छ। थादा भने चढ्नु, थादा चढ्नुको थागो इससयो, थागो इससयो अनि थागो इससुम्निदा जोड्न पनि पाइयो। थागो इसस चढ्नुको चाहिँ चढ्दै थिएँ, चढ्दै थियौँ, चढ्दै थियो, चढ्दै हुनुहुन्थ्यो, या त चढिरहेको थिएँ, चढिरहेका थिए, सबै हुन्छ यो माथिको फर्मेट पछाडि। अब त्यसै अर्को चाहिँ फोक्ता भनेर भुड्नु, फोक्ता चाहिँ भुड्नु, फोक्तामा चाहिँ फोको इससुम्निदा, फोको इससुम्निदा, यसको ठाउँमा फोको इससयो, फोको इसस। यति माथिको तिनवटा फर्ममा जे जोड्न पनि पाइयो। फोक्ता भुट्नुको फोको इससयो, फोको इससुम्निदा, फोको इसस भने भुट्नुको भुटिरहेको थिएँ, भुटिरहेकी थिइन्, भुटिरहेका थिए, भुटिरहनु भएको थियो, या त भुट्दै थिएँ, भुट्दै थियौँ, भुटिरहेका थियौँ, सबै हुन्छ। त्यसै सिम्ता, सिम्ता भने चाहिँ रोप्नु, सिम्ता भने चाहिँ रोप्नु, रोप्नुमा चाहिँ दा हट्यो, सिम दा हट्यो। सिमगो इससुम्निदा, सिमगो इससयो, सिमगो इसस, जे जोड्न पनि पाइयो। रोप्नुको रोप्दै थिएँ, रोप्दै थियो, रोप्दै थियौ, रोपिरहेका थियौ, रोपिरहनु भएको थिए, जे पनि हुन्छ। त्यसै अर्को चाहिँ इक्ता भने पढ्नु, इक्ता पढ्नु, पढ्नुको इको इससुम्निदा, इको इससयो, इको इसस भने चाहिँ पढ्नुको पढिरहेका थिए, पढिरहेको थियो, पढिरहेका थियौ, पढिरहेकी थिइन्, पढिरहनु भएको थियो, या त पढ्दै थिएँ, पढिरहेका थियौँ, सबै हुन्छ माथि। ओम्गिदा भने चाहिँ सार्नु, ओम्गिदा सार्नु, ओम्गिदाको चाहिँ ओम्गिगो इससुम्निदा, ओम्गिगो इससयो, ओम्गिगो इसस, सार्नुको सार्दै थिइन्, सार्दै थियो, सार्दै थियौ, सार्दै हुनुहुन्थ्यो। माथिको यो सबै यो फर्मेट चाहिँ थियो, थियौँ, थिइन्, सबै फर्मेट सबै अवस्थामा युज गर्न पाइन्छ। त्यसपछि अर्को चाहिँ नारुदा, नारुदा भनेर चाहिँ बोक्नु सार्नु नै हो। ओम्गिदा भन्न कम्पनी सर्नु, एक ठाउँबाट अर्को सार्नु, अर्को ठाउँ सर्नु। नारुदा बोक्नु, सामानहरू सार्नु, बोक्नु हो। नारुदा बोक्नु, नारुको इससयो या त नारुको इससुम्निदा या त नारुको इसस, जे भए पनि बोक्नुको चाहिँ बोक्दै थियो, बोक्दै थियौँ, या त बोकिरहेका थिए, बोकिरहेका थियौँ, बोकिरहनु भएको थियो, यो माथिको सबै। त्यसै फोजाङ आधा भने चाहिँ प्याक गर्नु, फोजाङ आधा चाहिँ प्याक गर्नु, फोजाङ आधा प्याक गर्नु। फोजाङ हागो इससयो या त फोजाङ हागो इससुम्निदा, यसमा सबै प्याक, सबै जे जोड्न पनि पाइयो। फोजाङ आधा प्याक गर्नु, फोजाङ हागो इससुम्निदा, फोजाङ हागो इससयो, फोजाङ हागो इसस, प्याक गर्नुको चाहिँ प्याक गर्दै थिए, प्याक गरिरहेका थिए, या त प्याक गर्दै थिइन्, प्याक गर्दै हुनुहुन्थ्यो। यसरी चाहिँ यो बनाउने हो। तपाईँले यहाँ चाहिँ राम्रोसँग के बुझ्नु होला भने यसको फर्मेट भिएसटी प्लस भिएसटी भन्ने बित्तिकै दा हटाउने, यो थाहा छ, थाहा भइसक्यो होला। भिएसटीमा चाहिँ यदि तपाईँलाई चाहिँ यो भिएसटी नै थाहा छैन भने यो पढेर कामै छैन, योभन्दा पहिलोको भिडियो राम्रोसँग पढ्नु होला, अनि मात्रै यो भिडियो यो चाहिँ पास्ट कन्टिन्यू टेन्स हेर्नु होला। यदि चाहिँ पहिलाको राम्रोसँग थाहा छ भनेको मान्छेले मात्रै बुझ्न सक्छ, पहिलाकै राम्रोसँग थाहा छैन भने तपाईँले बुझ्न सक्नुहुन्न। भिएसटीमा के जोड्ने, भिएसटीमा गोइस छ, हेर्नुहोस् है। यहाँ चाहिँ यो पास्ट अपूर्ण भूतकालको फर्म्याट हो। गोइस अस हो, तिनवटा अक्षर हो, गोइस अस, त्यसको पछाडि सुम्निदा जोड्न पनि पाइन्छ। गोइस अस एउटै हो, त्यसको पछाडि अयो जोड्न पनि पाइन्छ। गोइस अ, त्यसको पछाडि अ जोड्न पनि पाइन्छ। फरक के छ भने गोइसमा सुम्निदा जोड्दा फर्मल हुन्छ, औपचारिक हुन्छ, शिष्ट हुन्छ। गोइसमा अयो जोड्दा अनौपचारिक हुन्छ, अलि शिष्टता हुँदैन। गोइसमा अ जोड्दा चाहिँ अलि ठाडो हुन्छ। त्यही भएर चाहिँ शिष्ट बोल्नु पर्यो भने शिष्ट व्यक्तिलाई, आफूभन्दा सिनियर व्यक्तिलाई सुम्निदा प्रयोग गर्ने राम्रो, आफूलाई र आफू सरहको आफूभन्दा सानो व्यक्तिलाई चाहिँ अयो अ जे प्रयोग गर्दा नि हुन्छ। फेरि एकपटक भने खादा जानु, खागो इससयो या त खागो इससुम्निदा, खागो इसस भने जानुको जाँदैछ, जाँदैछु, सरी जाँदै थिए, जाँदै थिए, जाँदै थियो, जाँदै थियौँ, जाँदै थिइन्, जाँदै हुनुहुन्थ्यो, या त गइरहेको थियो, गइरहेका थिए, गइरहेका थियौँ, गइरहेकी थिइन्, गइरहनु भएको थियो भन्ने अर्थ लाग्छ। सादा किन्नु, सागो इससुम्निदा, अनि सागो इससुम्निदाको ठाउँमा सागो इसस अयो जोड्न पनि पाइयो। सागो इससयो, सागो इसस भएपछि किन्नुको किन्दै थिए, किन्दै थिइन्, किन्दै हुनुहुन्थ्यो, किनिरहेका थियौँ, किनिरहेकी थिइन्, सबै हुन्छ। थादा चढ्नु, थागो इससयो, थागो इससुम्निदा, थागो इसस भने चढ्नुको चढ्दै थिए, चढ्दै थियौँ, चढिरहेका थिए, चढ्दै हुनुहुन्थ्यो, सबै लाग्छ यो माथिको। त्यो बुझ्नु होला। फोक्ता भन्ने भुट्नु, फोको इससुम्निदा, फोको इससयो, फोको इसस भुट्नुको भुटिरहेकी थिइन्, भुटिरहनु भएको थियो, भुट्दै हुनुहुन्थ्यो, भुट्दै थिइन्, भुट्दै थिएँ, भुट्दै थियौँ, सबै हुन्छ। दै र इरहेकोले कुनै काम गर्दै वा गरिरहेको त्यो काम भइरहेको जनाउने हो। दै र इरहेको जे भए पनि अर्थ एउटै हुन्छ, तर दै आए पनि इरहेको आए पनि त्यसको पछाडि थियो, थियौँ, थिइन् हुन पर्ने। त्यसै अर्को चाहिँ सिम्ता रोप्नुको सिमगो इस सुम्निदा, या त सिमगो इस सुम्निदाको ठाउँमा अयो, या त सिमगो इस जे जोडे पनि रोप्नुको रोप्दै थिएँ, रोप्दै थियो, रोप्दै थियौँ, रोप्दै हुनुहुन्थ्यो। त्यसरी चाहिँ इक्ता भन्ने पढ्नु, इको इससयो, इको इससयो, इको इसस, इको इससुम्निदा नै पढ्नुको पढिरहेको थियो, पढिरहेका थिए, पढिरहेको थिएँ, पढिरहेकी थिइन्, पढिरहनु भएको थियो, या त पढ्दै थियौँ, पढ्दै थियो, पढ्दै हुनुहुन्थ्यो भन्न पाइयो। ओम्गिदा सार्नु, ओम्गिदा सार्नु, ओम्गिगो इस सुम्निदा, या त ओम्गिगो इस सुम्निदाको ठाउँमा अयो जोड्न पनि पाइयो, ओम्गिगो इससयो। अनि भनेपछि सार्नुको सार्दै थिइन्, सार्दै थियो, सार्दै थियौँ, सार्दै हुनुहुन्थ्यो, या त सारिरहेको थिएँ, सारिरहेका थियौ, दै या इरहेको। अनि नारुदा बोक्नु, नारुदा भने बोक्नु, यहाँ चाहिँ नारुगो इससयो, नारुगो इससुम्निदा, नारुगो इसस बोक्नुको बोक्दै थियो, बोक्दै थियौँ, बोक्दै थिइन्, बोक्दै हुनुहुन्थ्यो, बोकिरहेका थिए, बोकिरहेका थियौँ, बोकिरहनु भएको थियो। फोजाङादा प्याक गर्नु, प्याक सामानहरू प्याकिङ गर्नु। अनि फोजाङादामा फोजाङागो इससुम्निदा, फोजाङागो इससयो, फोजाङागो इसस भनेर प्याक गर्नुको प्याक गर्दै थिएँ, प्याक गर्दै थियो, प्याक गर्दै थियौँ, प्याक गर्दै हुनुहुन्थ्यो भन्ने चाहिँ यसरी अर्थ लगाउनु होला। त्यसको पछाडि दा हटाउने, अनि दा हटाइसकेपछि यो अगाडिको गोइस असुम्निदा जोडे पनि अर्थ त्यही हुन्छ, गोइस असयो जोडे पनि अर्थ त्यही हुन्छ, गोइस अस जोडे पनि अर्थ सबैको सेम हुन्छ। दै अथवा इरहेको, कि त दै कि त इरहेको पछाडि थियो, थिए, थियौँ, थिइन्, हुनुहुन्थ्यो भन्ने हुन्छ। एकछिन उच्चारण गर्नु होला। खादा, खागो इससयो, खागो इससुम्निदा, खागो इसस। सादा, सागो इससुम्निदा। थादा, थागो इससयो। फोक्ता, फोको इससुम्निदा। सिम्ता, सिमको इससम्निदा। इक्ता, इको इससयो। ओम्गिदा, ओम्गिको इससुम्निदा। नारुदा, नारुको इससयो। फोजाङादा, फोजाङागो इससुम्निदा, फोजाङागो इससयो, फोजाङागो इसस। त्यसपछि यहाँ चाहिँ त्यसको लङ सेन्टेन्सहरू छ, जो चाहिँ पास्ट कन्टिन्यू टेन्सको चाहिँ लङ सेन्टेन्सहरू यहाँ बनाएको छ। छेगा ओइगुगरुल फेउगो इससुम्निदा, या त छेगा ओइगुगरुल फेउगो इससयो, या त छेगा ओइगुगरुल फेउगो इसस। छेगा भन्या मैले, ओइगुग भन्या विदेशी, अ भन्या भाषा, फेउदा सिक्नु भने फेउगो इससुम्निदा, फेउगो इसस, फेउगो इससयो जे भने पनि मैले कोरियन भाषा सिक्दै थिएँ या त सिकिरहेको थिएँ भन्ने अर्थ लाग्छ है। हाराबजी केस टेलिभिजनुल फोगो इससुम्निदा, फोगो इससुम्निदा भनेको छ। हाराबजी केस भनेको चाहिँ हजुरबुवाले टेलिभिजनुल टिभी फोदा हेर्नु हो भने फोगो इससुम्निदा भने हेर्दै हुनुहुन्थ्यो या त हेरिरहनु भएको थियो। हाराबजी केस हजुरबुवाले टेलिभिजनुल टिभी फोगो इससुम्निदा हेरिरहनु भएको थियो। साङसागा सिनियरले छोन सल्लाह हागो इससुम्निदा, हागो इसस, हागो इसस भने चाहिँ सिनियरले सल्लाह दिइरहनु भएको थियो, सल्लाह गर्दै हुनुहुन्थ्यो भने। छिङ्गुगा साथीले खुरिमुल चित्र, खुरिदा भने कोर्नु, खुरिम चित्र, खुरिगो इससुम्निदा, खुरिगो इससयो, खुरिगो इसस भने साथीले चित्र कोर्दै थियो या त कोरिरहेको थियो भन्ने अर्थ लाग्छ। सन्सेङनिम केस शिक्षकले, सन्सेङनिम केस शिक्षकले हाङ्गुगरुल कोरियन भाषा खारुछिगो इससुम्निदा, शिक्षकले कोरियन भाषा सिकाइरहनु भएको थियो। उरीदुरी फेवसयो हामीले सिक्यौँ भनेर भनेको छ यसरी। अब यहाँ चाहिँ छेगा भने मैले, वेगुग भने चाहिँ वेगुग भने विदेश, अ भने भाषा, विदेशी भाषा, फेउदा भने सिक्नु हो भने फेउदालाई चाहिँ फेउगो इससुम्निदा या त फेउगो इससुम्निदालाई फेउगो इससुम्निदाको ठाउँमा अयो जोड्न नि पाइयो अनि फेउगो इससुम्निदाको ठाउँमा अ जोड्न नि पाइयो। जे भने पनि मैले विदेशी भाषा सिकिरहेको थिएँ। मैले विदेशी भाषा सिकिरहेको थिएँ भनेपछि अहिले होइन, योभन्दा पहिला विदेशी भाषा मैले सिक्दै थिएँ, त्यो अवस्थामा सिकिरहेको थिएँ, योभन्दा बितेको अवस्थामा पहिलाको समयमा त्यो काम भइरहेको जनायो। त्यतिखेर कोरियन भाषा सिक्दै थिएँ भन्ने अर्थ जनायो। मैले विदेशी भाषा सिकिरहेको थिएँ भन्न पनि पाइन्छ यहाँ, मैले विदेशी भाषा सिक्दै थिएँ भन्न पनि पाइन्छ। अब यहाँ हाराबजी भने चाहिँ हजुरबुवा हो, केस भने सब्जेक्ट पार्टिकल हो, यहाँ ले भन्ने अर्थ लागेको छ हजुरबुवाले। टेलिभिजन भने चाहिँ टिभी हो, उल भने अब्जेक्ट पार्टिकल हो, टेलिभिजन टिभी उल भने अब्जेक्ट पार्टिकल। फोदा भने हेर्नु हो भने फोगो इस सुम्निदा भने चाहिँ हेर्नुको हेर्दै हुनुहुन्थ्यो, हजुरबुवाले टिभी हेर्दै हुनुहुन्थ्यो या त हेरिरहनु भएको थियो। टिभी हेर्ने काम कहिले भयो त? योभन्दा पहिले योभन्दा विगतको कुरामा टिभी हेर्ने काम त्यहाँ जारी थियो, हेर्दै हुनुहुन्थ्यो, त्यसपछि के भयो थाहा छैन भन्ने कुरा। त्यसै अर्को हेर्ने काम कन्टिन्यू भइरहेको थियो, अपूर्ण नै थियो, त्यो जनायो। हजुरबुवाले टिभी हेर्दै हुनुहुन्थ्यो या त हेरिरहनु भएको थियो। साङसागा सिनियरले, आफूभन्दा सिनियरले छोन सल्लाह सुझाव, छोन आधा नै सल्लाह सुझाव दिनु। साङसागा सिनियरले छोनुल सल्लाह सुझाव, छोन भने सल्लाह। हागो इस सुम्निदा, हागो इससयो, हागो इसस सिनियरले सल्लाह चाहिँ अथवा सुझाव दिँदै हुनुहुन्थ्यो या दिइरहनु भएको थियो। सिनियरले सल्लाह दिने काम के भयो त? योभन्दा पहिला उहाँले चाहिँ सल्लाह दिइरहनु भएको थियो या दिँदै हुनुहुन्थ्यो भन्ने अर्थ लाग्यो। त्यसै छिङ्गुगा साथीले खुरिम भने चित्र, खुरिदा भने कोर्नु हो भने खुरीको इसस सुम्निदा, खुरीको इसस, खुरीको इसस भने छिङ्गुगा साथीले खुरिम चित्र खुरीको इसस भने चाहिँ कोर्दै थियो या त कोरिरहेको थियो। साथीले चित्र कोर्दै थियो, योभन्दा पहिला साथीले चित्र कोरिरहेको थियो। सन्सेनिम के छ, सन्सेनिम भने शिक्षक, के छ भने ले, हाङ्गुग भने कोरियन भाषा, हाङ्गुगरुल कोरियन भाषा, खारुछिदा सिकाउनु हो भने खारुछिगो इच्छा सुम्निदा कोरियन भाषा सिकाइरहनु भएको थियो। उरीदुरी फेवसयो हामीले सिक्यौँ। शिक्षकले कोरियन भाषा सिकाइरहनु भएको थियो, हामीले सिक्यौँ। एकछिन उच्चारण गर्नुहोला। छेगा ओइगुगरुल फेउगो इसा सुम्निदा, हाराबजी केस टेलिभिजनुल फोगो इसा सुम्निदा, साङसागा छोनुल आगो इसा सुम्निदा, छिङ्गुगा खुरिमुल खुरिगो इसा सुम्निदा, सन्सेङनिम केस हाङ्गुगरुल खारुछिगो इसा सुम्निदा, उरीदुरी फेवसयो। ल, यही नै हो। यदि तपाईले चाहिँ नबुझेको केही छ भने कमेन्ट गर्न सक्नुहुन्छ, कमेन्ट गर्नुहोला। नबुझेको कुराको बारेमा चाहिँ राम्रोसँग फोन गर्न पनि सक्नुहुन्छ। फोन नम्बर चाहिँ हो मेरो 9848368028, यसमा चाहिँ कल गर्न पनि सक्नुहुन्छ बुझिएको छैन भने। र मैले पहिलाको भिडियोहरूमा मेरो फोन नम्बर पनि त्यहीँ राखिदिएको छु, बुझिएन भने फोन गर्न पनि सक्नुहुन्छ। जसले क्लास लग्नु भएको छैन मसँग, क्लास लगेका साथीहरूलाई त क्लासमा भनिहाल्छु। कमेन्ट पनि गर्न सक्नुहुन्छ, के बुझ्नु भएको छैन, के को बारेमा चाहिँ समस्या छ, तपाईँको अहिलेसम्म पहिला बनाइसकेको भिडियोको बारेमा समस्या छ भने त्यो पनि भन्नुहोला। योभन्दा अरू चाहिँ अब म टेन्समा चाहिँ टेन्स कम्प्लिट भइसकेपछि फ्युचर टेन्स छ, त्यो अवस्थामा म चाहिँ यो भिडियो केही समयको लागि भिडियो चाहिँ बनाउँदिनँ। त्यही भएर तपाईँलाई के के चाहिन्छ चाहिँ कमेन्ट गर्नुहोला, म त्यसको भिडियो बनाउँछु, मोडल क्वेसनको भिडियो बनाउँछु, बुकको बनाउँछु र VST को बनाउने छु। ल, अनि यो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब चाहिँ अनिवार्य गर्नुहोला। धन्यवाद।